देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। नमस्कार, म पारस श्रेष्ठ। यति बेला देश निर्वाचनमय भएको छ र सरकार पनि निर्वाचन गर्नका लागि लागि परेको छ र निर्वाचन आयोग पनि आफ्ना कामहरू गरिरहेको अवस्था छ। र हामी विभिन्न काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा निर्वाचन क्षेत्रमा गएर जनडबली गरिरहेका छौँ। जनताका अथवा मतदाताका समस्या र आगामी निर्वाचनमा चाहिँ कस्ता खालका उम्मेदवार अथवा सांसद चाहिँ संसदमा जानुपर्छ लगायतका विषयमा गन्थन मन्थन गर्नका निमित्त हामी काठमाडौँ क्षेत्र नम्बर 6 मा रहेका छौँ र तारकेश्वर नगरपालिका 2 मा रहेका छौँ। यहाँका विभिन्न विधाका युवादेखि वृद्धसँग कुराकानी गर्ने गइरहेका छौँ र यस क्षेत्रमा पुरानै सांसदलाई अथवा पुरानै उम्मेदवारलाई अथवा पुरानै निर्वाचित सांसदलाई दोहोऱ्याउने कि नयाँ अनुहारलाई यहाँबाट निर्वाचित गरेर पठाउने लगायतका विषयमा हामी गन्थन मन्थन गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ यहाँका युवा र हामी हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ र हजुरलाई चाहिँ यो क्षेत्रमा कतिको चुनाव लागिरहेको छ, यहाँका उम्मेदवारहरूले के कस्ता प्रतिबद्धता जनाइराख्नु भएको छ, परिचयसहित।
नमस्ते, म विक्रम खड्गी, म काठमाडौँ जिल्ला ताइक्वान्डो सङ्घको जिल्ला अध्यक्ष, सँगै यो तारकेश्वर नगर खेलकुद विकास समितिको अध्यक्ष पनि छु र नेपाल चेम्बर अफ कमर्सको स्पोर्ट्स तथा यो एजुकेसन समितिको सदस्य पनि छु। म एउटा ताइक्वान्डो खेलको इन्टरनेसनल रेफ्री पनि छु र अहिले भन्दै गर्दा तपाईँले भने जस्तै चुनावी माहौलमा अहिले जुन हिसाबको यो फागुन 21 गते जुन हुँदैछ चुनाव, त्यो चुनाव अब खेलकुदलाई अलिक कमी लागेको छ, किनभने राज्यले त्यति खेलकुदलाई चाहिँ अब यो जति पनि निर्वाचनमा उठेका सांसद भनौँ हाम्रो प्रतिनिधिहरूले खेलकुदलाई त्यति बुझेको छैन जस्तो लाग्छ। अब खेलकुद बुझेको भए चाहिँ अलिक खेल क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई अलिक प्राथमिकता दिन्थ्यो होला। अब चुनावी माहौल आइसकेपछि एउटा खेललाई चाहिँ अलिकति केही गर्न सक्छु भन्ने उहाँहरूले आश्वासन दिनुहुन्छ, तर त्यति साह्रो खेलकुदको विकासमा चाहिँ कुनै पनि जनप्रतिनिधिले चाहिँ चासो अहिलेसम्म दिएको जस्तो लाग्दैन।
यस क्षेत्रबाट चाहिँ शिशिर खनाल पनि पहिला निर्वाचित भएर गइसक्नु भएको अवस्था छ भने उहाँले चाहिँ आफ्नो प्रतिबद्धता कतिको पुरा गरेको महसुस गर्नुभयो तपाईँले?
अब उहाँले जितेर जाँदै गर्दा म धेरै अरू कुरामा विषयमा त्यति भन्दा पनि खेलकुद क्षेत्रमा आजसम्म उहाँसँग हाम्रो संवाद पनि भएको छैन र खेलकुद क्षेत्रलाई यो गर्छु भन्ने मलाई लाग्छ उहाँ मानिने भइसकेपछि एकचोटि पनि संवादको विषय पनि आएन र उहाँले खेलकुदलाई यसरी अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यो क्षेत्रमा चाहिँ कहिले पनि खेलकुद क्षेत्रलाई अगाडि बढाउने कुनै खालको योजना प्रतिबद्धता आएको मैले चाहिँ जानकारीमा आएको छैन।
भनेको शिशिर खनाल यस क्षेत्रबाट निर्वाचित भएर गइसके पश्चात चाहिँ मतदाताहरूसँग साक्षात्कार गर्नका निमित्त आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ नआएको हो?
उहाँ नआएको भन्न मिल्दैन। हामीले त्यसरी उहाँहरूलाई जस्तै मानवीयजीहरूलाई जस्तै क्षेत्रमा उहाँहरूको उपस्थित छैन नै भन्नुहुन्छ, उहाँहरू आउनुहुन्छ र विकासका कुराहरू र विभिन्न अब कुराहरूमा उहाँहरूको भेटघाट या भनौँ न एउटा चाहिँ घरदैलो रूपमा उहाँहरूको आफ्नै एउटा छलफलको विषयमा आउनुहुन्छ होला। तर बृहत रूपमा चाहिँ यो क्षेत्रका जन हिजो अहिले चुनाव माहौलमा जस्तै विभिन्न गोष्ठी विभिन्न सभा जस्तै गरेर यो चाहिँ अब म निर्वाचित भएपछि सांसद भइसकेपछि यहाँको जनसमुदायलाई चाहिँ राखेर एकचोटि चाहिँ सार्वजनिक रूपमा चाहिँ सबैलाई समेटेर ठुलो कार्यक्रम माझ मैले केही कुरा गर्छु भन्ने चाहिँ त्यस्तो खालको माहौल चाहिँ हामीले देखेको छैन। तर उहाँ यो क्षेत्रमा आएकै छैन भन्ने चाहिँ मिल्दैन। त्यो उहाँ आउनु भएको छ, उहाँले गर्ने कुराहरू गर्नुभएको छ, तर प्रत्यक्ष रूपमा हरेक सेक्टरका व्यक्तिहरूसँग भेटघाट गरेर आफ्नो जुन क्षेत्रलाई गर्नुपर्ने कुराहरू के के छ भन्ने कुराहरू चाहिँ कमी भएकै हो।
हस्, हामी अर्का व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ र यो निर्वाचन क्षेत्रमा चाहिँ के कस्ता कामहरू भए, सांसद संसदमा पुगिसकेपछि जनताका मुद्दा एजेन्डा चाहिँ कतिको उठान गरे? मैले थाहा पाएअनुसार तपाईँ, मैले अनौपचारिक रूपमा थाहा पाएअनुसार तपाईँ पत्रकार पनि हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
नमस्कार। सबभन्दा पहिला त तपाईँ हाम्रो गाउँठाउँमा आउनु भएको छ, यसका लागि welcome. नाम राजन नेपाल, पेसाले सञ्चारकर्मी। कस्ता काम भए भन्दा पनि काम गर्ने समय नै मिलेन भन्ने उहाँहरूको भनाइलाई मैले सापट लिएँ, होइन? काम गर्ने अवसर मिलेन भन्नुभयो, देशको स्थिति यहाँलाई थाहा छ। र अब कसलाई छान्ने भन्ने कुरा जुन तपाईँले सोध्दै हुनुहुन्छ, मलाई लाग्छ अनुहार राम्रो भएको, बडा गजबले बोल्न जान्ने वा मिलाएर बोल्न जान्ने भन्दा पनि साँच्चीकै त्यो सांसद भवनभित्र जाने व्यक्ति चाहिँ क्षेत्र नम्बर 6 का लागि आवाज उठाउन सक्छ कि सक्दैन र हामीले जिताएर पठाएको वा हामीले दिएको मत दिएको व्यक्ति साँच्चीकै हाम्रा लागि ऊ काम गर्न सक्ने व्यक्ति हो कि होइन भन्नेमा लाग्नुपर्छ होला। र अर्को कुरा, हामी सञ्चारकर्मीहरूले विशेष गरेर म अलिकति आफ्नै बारेमा कुरा गर्न चाहन्छु, हामीले प्रचार प्रसारका लागि आजभोलि त देख्ने गरेका छौँ, पुरै फलानालाई भोट हाल वा माइक लिएर गएर तिमी त यसलाई भोट दिनुपर्ने होइन र भन्ने खालकासम्म भन्न लागेका छौँ। सायद यो भन्न नमिल्ने थियो कि। अर्को कुरा चाहिँ देखिएका हामीकोमा 20-21 जना हुनुहुन्छ, त्यसमध्येमा शिशिर खनाल, सबुज कृष्ण बानिया, अमन मास्के, हिमाल शर्मा लगायतका जो नेताहरूको एउटा टिम देखिया छ, जो जत्ता देखिया छ, अघि विक्रम सरले पनि भन्नुभयो, उहाँहरू जसरी आज आउनु भएको छ यो गाउँठाउँमा, अब उहाँहरूको अनुहार होइन, साँच्चीकै उहाँहरूको ल्याकत हैसियत र साँच्चीकै यसले चाहिँ काम गर्छ भन्ने मानेर दिन सक्यो भने, वा बहुमतका लागि चाहिँ होइन यसलाई दिएपछि यिनीहरूका पार्टीले सबैले जित्छ, यसलाई चाहिँ दिनुपर्छ भन्नेतिर लाग्यो भने फेरि भोलि हामीले यही कुरा दोहोऱ्याउनु पर्ने हुन्छ। र आज नै हाम्रो क्षेत्रलाई विकास गर्ने, हाम्रा क्षेत्रका बारेमा उत्थान गर्न सक्ने, साँच्चीकै संसद भवनभित्र त्यो कानुन भएको कानुनलाई संशोधन गर्न सक्ने र नयाँ कानुन बनाउन सक्ने, आवाज उठाउन सक्ने व्यक्तिलाई पठाउन सक्यो भने राम्रो होला। र फेरि यसका पछाडि के हुन्छ भने अहिले हामीले बहुमत दिने भनेर होइन हर कसैलाई त्यहाँ पठाउन थाल्यो भने उही भालेलाई तिमी कसलाई भोट दिन्छौ भनेर सोध्ने वातावरण बनिदियो भने सांसद भवनभित्र फेरि त्यो अर्कै रूपले होला। तसर्थ त्यहाँभित्र त्यो सांसद भवनभित्र चाहिँ राम्रा मान्छे हुन् भने
तपाईँले भन्न खोज्नु भएको चाहिँ विगतमा गएका सांसदले चाहिँ जनताका एजेन्डा, वास्तविक जनताका मुद्दाहरू चाहिँ संसदमा नउठाएको भन्ने तर्क गर्न खोज्नु भयो।
होइन, उठाएको बढी हल्ला गरेको, नउठाएको होइन। उठाउनु त यति उठाइयो, अहिले पनि उहाँहरूलाई यसो हामी हेर्छौँ समाचारका उहाँहरूका हेडलाइन पनि त्यही छ, हामी गयौँ, हामी काम गर्दै थियौँ, हामीलाई फालियो, हामी काम गर्दै थियौँ, हामीलाई फालियो, नउठाएको होइन, उहाँहरूले उठाउनु भयो, तर कस्तो खालको भयो भने हल्लै हल्लाको भयो। र अहिले पनि यसो हेरिन्छ फेरि हल्ला हुँदैछ। क्षेत्र नम्बर 6 लाई चाहिँ स्पेसल म के भन्न चाहन्छु भने अब हल्लामा होइन, साँच्चीकै वास्तविक उम्मेदवारलाई भोट दिउँ र त्यो भोट दिँदै गर्दा तल्लो घरका, माथिल्लो घरका, अलानाका, फलानाका वा पार्टीमा यत्रो हैसियत बनाएको यो नेता त्यो नेता अनि यसलाई जिताएर पठाएपछि सर्वस्व हुन्छ होइन। त्यहाँ जाने सांसदले गर्ने भनेको देशको कानुनलाई संशोधन गर्ने, कानुन बनाउने र साँच्चीकै क्षेत्र नम्बर 6 मा पर्ने आधारभूत आवश्यकताहरूलाई पनि अलिअलि चाहिँ हेर्ने हो, तर त्यति धेरै गरिनुपर्छ भन्ने छैन। त्यहाँ पठाएको सांसद चाहिँ बलियो होस्, बोल्न सक्ने होस्, बोल्दा ऊ कहीँ पनि नहिचकिचाओस् र आफ्ना त्यो एजेन्डाहरूमा चाहिँ एकदम मूर्धन्य भएर लागोस् भन्ने मात्र हो सर।
जस्तै तपाईँले भन्न खोज्नुभयो अलिकति रायले चाहिँ के देखायो भने यी नयाँ भनिएका वैकल्पिक शक्ति भनिएका चाहिँ हल्ला बढी गर्ने, बढी यो अवसरवादी अथवा लोकप्रियवादीले चाहिँ गर्दाखेरि चाहिँ यिनीहरूले खासै संसदमा जनताका मुद्दालाई उठाउने मात्रै अलिकति हामीले गर्न खोज्यौँ तर दिएन सरकारले, गरेन सरकारले भन्ने खालका तर्कहरू गर्छन् भन्न खोज्नुभयो।
मैले फेरि यसो भन्दै गर्दा मलाई गाली गर्न थाल्छन्, यसले नयाँलाई नराम्रो भनौँ भनेर। मैले नयाँलाई नराम्रो भनिनँ, तर सबै नयाँ राम्रा छैनन्। सबै नयाँलाई हामीले मानिदिने र ड्याङ्की ड्याङ भोट हालिदिने भने सांसद भवन छ नि, आजको जुन हिजो त्यो भयो नि, जुन आगो लाग्यो नि, फेरि अब फेरि बनाउने फेरि लगाउने होला होइन, त्यो अवस्थामा पुग्न सक्छ। साँच्चीकै राम्रालाई छानेर पठाउँ। फेरि यसो भन्दै गर्दा शिशिर खनाललाई भोट नदियो भन्यो यसले भन्नु होला तपाईँ, होइन, त्यसो पनि भनेको होइन। कुरा के हो भने हामीले जहाँ जहाँबाट यो अहिले देखिएको छ नि, जुन किसिमको माहौल देखेको छ, क्षेत्र नम्बर 6 लाई मात्रै नभन्दा पनि नयाँ भनेर यो माहौल छ अहिले हाम्रा भन्दै हल्ला गर्दै सबै नयाँलाई पठाउनुपर्छ भन्ने छैन। एजेन्डा भएको व्यक्तिलाई पठाउँ, एजेन्डा भएको व्यक्तिलाई त्यहाँ पठाइसके पछाडि राम्रा कुरा त अर्को पार्टीले गरे पनि त राम्रै होला नि, राम्रा कुरा त अर्को पार्टीले गरिँदा पनि त त्यसलाई सहमत गरिएला, टेबल ठोकिएला। अहिले राम्रा भनिएकाहरूले त अर्को पार्टीको व्यक्तिले पनि त्यो राम्रो भनिदियो भने त ड्याङ ड्याङ टेबल ठोक्ने होला, पास हुन्छ होला होइन। तसर्थ राम्रा व्यक्तिलाई पठाउँ, देशलाई राम्रो बनाउँ, राम्रा दिशातिर लैजाउँ। अब हामी जस्ता युवाले फेरि यसलाई भोट देऊ त्यसलाई नदेऊ भनेको भन्नु फेरि त्यो उपयुक्त नहोला। आजको काठमाडौँ, हामी काठमाडौँमा छौँ, तपाईँले यसो हेर्दा अलि अलि दुर्गम दुर्गम देखे पनि यो काठमाडौँ हो, यो सदरमुकाम हो, यो सङ्घीय राजधानी सहर हो, यसले के गफ गरेको होला हामीलाई थाहा छ नि, भोट त हामीले दिने हो भन्नुभएको छ उहाँहरूले। आशा छ, विश्वास छ उहाँले राम्रो व्यक्तिलाई, राम्रो भनेको भिजन एजेन्डा भएको, हल्ला नगर्ने काम गर्ने व्यक्तिलाई जिताउनुहुन्छ।
जस्तै अब तपाईँ पत्रकार भएको हिसाबले पनि मैले के प्रश्न गर्न चाहेँ भने अहिले पछिल्लो समय चाहिँ गाउँदेखि टोल चौतारी विभिन्न खाजाघर लगायतमा चाहिँ के पनि भइरहेको छ भने अहिले हाम्रै नेताहरू, विभिन्न दलका नेताहरू पनि चुनाव नहुने शङ्का गरिरहेका छन्, अलि पछाडि धकेलिने हो कि भन्ने खालका तर्क वितर्क पनि गरिरहेका छन्। तपाईँलाई के लाग्छ, तपाईँ एक पत्रकार भएको हिसाबले?
होइन, यो त हिजोदेखि नै चलिआएको, यो खालको हल्ला गर्न पाइन्छ। कन्टेन्ट बेचुवाहरूले यस्ता खालका कन्टेन्ट बनाए पनि होलान्, हल्ला गर्न पाइन्छ। तर राज्यको यति धेरै लगानी भइसकेको छ, अब हामी त हुन्छ भन्नेमा जानुपर्छ। चुनाव चाहिँ हुन्छ। आज लाइभ भइरहेको छ टिममा, हामीले चुनाव हुन्छ भन्ने हो, हुँदैन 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 भन्दा हुँदैन नहुन सक्छ, हुँदैन लाने होइन। यो हल्ला गर्न पाइन्छ, राज्यको लगानी भइसकेको अवस्था छ, चुनाव पक्का हुन्छ। एकाध दिन 8-10 दिन तलमाथि होला, तर राज्यको लगानी खेर जानुहुन्न, चुनाव हुनुपर्छ भन्ने मान्यता हो।
हामी अर्का व्यक्तिसँग गन्थन मन्थन गर्न गइरहेका छौँ र यो सँगै यो चुनावमा चाहिँ तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
एकदमै धन्यवाद। सर्वप्रथम मेरो नाम सबिन सापकोटा, म जेनजी युवा हो, एउटा विद्यार्थी पनि। अहिलेको चुनाव जे होस् रमाइलो छ, हेर्न लायक छ, चुनाव आइरहेको छ हैन, अब नेपाल केही हुन्छ कि, एकदम उत्साहित छु।
यो पटकको निर्वाचनमा चाहिँ तपाईँ मत परिवर्तन गर्नुहुन्छ कि तपाईँले पहिला दिएकै व्यक्तिलाई अथवा पार्टीलाई चाहिँ दिनुहुन्छ?
यो पुरानै पार्टीलाई वा नयाँ पार्टीलाई वा कसलाई भन्दा पनि विचार, एजेन्डा, सिद्धान्त सहित हामी जेनजी युवाहरूको, विद्यार्थीको, मजदुरको, किसानको हैन, अनि त्यससँगै युवाको जसले हैन क्षेत्र नम्बर 6 को विकास गर्नको लागि आफ्नो योगदान पुर्याउनु भएको छ, त्यो गर्नको लागि उहाँहरूको क्यापेबल हुनुहुन्छ हैन, उहाँहरूलाई देश बनाउने केही हुटुटी छ, त्यस्तो मान्छेलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ हैन। युवाहरूले हामीले यो मान्छेलाई त्यो मान्छेलाई भन्दा पनि, नयाँ पुरानालाई भन्दा पनि एउटा सिद्धान्त, विचार, नीति र युवाहरू, विद्यार्थीहरू सबैका कुरा जसले उठाउन सक्छ संसदमा गएर हाम्रो क्षेत्र नम्बर 6 को, त्यस्तो मान्छेलाई जिताउनुपर्छ भन्ने हामी युवाहरूको भनाइ पनि हो र हामी एकजुट भएर त्यस्तो मान्छेलाई जिताउनु पनि अघि बढ्छौँ भन्ने नै छ।
तपाईँले जेनजी पुस्ताको माग लगायतका विषयहरू गर्नुभयो र जेनजी पुस्ताको माग त निर्वाचन थिएन होला नि त होइन? तपाईँ अहिले जेनजी पुस्ताभित्रै पर्नुहुन्छ अथवा जेनजी भन्दा परै रहनु होला र जेनजी पुस्ताको माग त यो निर्वाचनले गर्दाखेरि त एउटा पुरानै प्रणाली हो नि त, उनीहरूले माग राखेको माग त फरक किसिमका छन्, फरक ढङ्गका छन् नि त, यसलाई कसरी लिनुभएको छ?
ठिक तपाईँले भनेको जस्तै हामीले भदौ 23 र 24 गते भ्रष्टाचार विरुद्धको एउटा आन्दोलन गऱ्यौँ र ती आन्दोलन केही सफल रूपमा सफल पनि भए र केही हिसाबले हेर्ने हो भने ती हाइज्याक पनि भए, हामी त्यसमा लड्यौँ हैन। अहिले देश निर्वाचन हामीले खोजेका पनि होइनौँ, तर के हो भने अहिले जुन भनेको अन्तरिम सरकारले अहिले भ्रष्टाचार विरुद्धको जुन अभियानमा जुन मान्छेहरूलाई समात्दाखेरि देशमा अर्को स्थिति पैदा हुने त्यो हामी सबैलाई थाहा भएका कुरा हो। आजको दिनमा केपी शर्मा ओलीलाई भनौँ, शेरबहादुर देउवालाई भनौँ वा प्रचण्डलाई भनौँ वा कुनै नेतालाई समात्दाखेरि वा गिरफ्तार गर्दा मुद्दा लाउँदाखेरि आज देशमा चुनाव हुने अवस्था त सिर्जना हुँदैन नि त। त्यो सिर्जना गर्नको लागि सरकारले एउटा अन्तरिम सरकार बनाएर चाहिँ निर्वाचनमा होमिएको छ। यो गर्दाखेरि अब जनताले चाहिँ के हो भने चाहिँ नागरिकले के गर्नु पर्यो भने आफूले बुझेको होइन राम्रो र क्यापेबल मान्छेलाई भोट हालेर पठाइसकेपछि अबको दिनमा त संविधानमा धेरै कुरा पुनर्लेखन गर्नुपर्ने कुराहरू छन् होइन, धेरै नीतिहरू चेन्ज गर्नुपर्ने छन् होइन, धेरै कुरा थपघट गर्नुपर्ने छ। यी सर्ट टाइमका सरकारले यो गर्छ, यो गर्न सक्ने उहाँहरूको अधिकार पनि त्यो नभएको कारणले एक हिसाबले भन्ने हो भने त हामीले मन्त्री बनाएर गएका मान्छेहरू नि त राजीनामा दिएर त्यहाँ आज चुनावमा आइरहेका छन् नि त। हामीले त्यसका लागि मन्त्री बनाएर पठाएका थिएनौँ नि त। उहाँहरूलाई मेरो प्रश्न पनि छ, तपाईँहरूलाई हिजो हामीले लडेर होइन बनाएको यो सरकारमा मन्त्री बनायौँ, तर आज एकजना भ्रष्टाचार विरुद्धको लागि त तपाईँहरूले त समात्नु भएन, मुद्दा चलाउनु भएन। परिआयोस् हिजोको दिनमा सरकारले गरेका मुद्दाहरू चलाएका पनि आजको दिनमा त केही छैन नि त, भ्रष्टाचार विरुद्ध केही छैन। देशमा निर्वाचनमा त जुन लागू हुँदैछ त्यो हुँदाखेरि चाहिँ अब जनताले त के बुझ्नुपर्ने भने यो एक हिसाबले चाहिँ के बुझ्नुपर्छ भने अब चुनावमा गइसकेपछि देशमा केही न केही परिवर्तन हुन्छ। यी अब आउने सरकारले चाहिँ बहुमत लिएर होला कसैले वा गठबन्धनै गरेर वा संविधान पुनर्लेखन गरेर अब नेपालमा चाहिँ अर्को स्टेप अर्को व्यवस्थामा जानुपर्छ भन्ने हामी युवाहरूको माग हो।
अब यो संविधान पुनर्लेखन लगायतका विषय त उठाउनु भयो तपाईँले, अब यो यही व्यवस्था रहिराख्दाखेरि त बहुमत आउने कसैको देखिँदैन, कुनै पार्टीको आउने देखिँदैन। अब देश त खालि अब यही प्रणालीमा रहने भने त अस्थिरतिर ढल्किन्छ नै होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
तपाईँले भनेको जस्तै सबै कुरा हेर्दै जाने हो भने हिजो हामीले अहिले हेर्दै गर्दा संविधानमा पनि त हामी नेपालीहरूको त 31वटा मौलिक हक अधिकारका कुरा छन्, संविधानमै लेखेका कुराहरू, शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू पनि छन् त। आज निःशुल्क शिक्षा भनेको छ। आज काठमाडौँमा बस्ने मान्छेले होइन एउटा सामान्य परिवारले आज प्राइभेट स्कुलमा पढाउन सक्ने अवस्था छ त। आज हामी सामान्य मान्छे बिरामी भएर प्राइभेट हस्पिटलमा जाँदाखेरि उपचार गर्न सक्ने अवस्था छ त? आज वार्षिक रूपमा त्यहाँ 4.5 लाखदेखि 5 लाख युवाहरू चाहिँ विश्वविद्यालयबाट त्यो मार्केटमा निस्किनुहुन्छ। आज त्यसलाई त्यो व्यवस्थापन गर्न सक्ने चाहिँ हाम्रो देशको, हाम्रो सरकारको त्यो क्यापासिटी छ त? लेख्न त लेखिए, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता मौलिक हक अधिकारको रूपमा त्यो लेखिएका छन्। ती कुरा कार्यान्वयन नहुँदाखेरि आज हामी नागरिकले त समस्या भोग्न परेका हुन् नि त। अबको लागि चाहिँ के हो भने अब गएका सांसदहरू र अब बन्ने सरकारले चाहिँ जुन कानुन नीति नियममा जे परिवर्तन गर्नुपर्ने छ यो लागू गर्नको लागि शिक्षा, स्वास्थ्य जस्तो कुराहरू निःशुल्क गर्नुपर्छ। म यो देशमा जन्मिसकेपछि म एउटा युवा विद्यार्थी भएको हिसाबले मैले के पढ्ने भन्ने त मेरो अभिभावक त मेरो सरकार हो नि त। मलाई के पढाउने? आजको दिनमा एउटा एमबिबिएस डक्टर पढ्नको लागि त्यो 25 लाख रुपियाँ खर्च गर्ने, 35 लाख रुपियाँ खर्च गर्ने अवस्था छ। एउटा इन्जिनियरिङ पढ्नलाई 15 लाख रुपियाँ छ। म एउटा सामान्य नागरिकको हिसाबले मसँग पैसा भएन भने मैले पढ्न नपाउने त होइन? यो त सरकारको दायित्व हो नि त। म पढेर बाहिर मार्केटमा आइसकेपछि मेरो व्यवस्थापन कसरी गर्ने भन्ने त सरकारले रोजगारीको सिर्जना दिनुपर्ने होला नि त, होइन? आजको दिनमा हामी काम खोज्दै त्यो विदेश पलायन हुनुपर्ने, देशमा रोजगारीको अवसर नहुने, अनि यहाँ हेर्नुहोस् त पढेर एउटा शिक्षित युवा बाहिर आउँदा कि नातावाद कि कृपावाद, होइन, कि नेतालाई चिन्नु पर्यो कि चाकडी गर्नु पर्यो। आज युवाहरू पढेर खुल्ला क्यापासिटीका अनुसार एउटा क्यापासिटी बोकेर मार्केटमा आउँदाखेरि उनीहरूले रोजगारी पाउने अवसर छ त? छैन नि त। आज कसै न कसैको चाकडी गर्नुपर्ने छ। त्यो भएको कारणले यी नीति नियम यी सबै एकचोटि त के गर्नुपर्छ, संशोधन गर्नुपर्ने छ र नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कार्यान्वयन गर्नुपर्छ। हेर्नुहोस्, लागू गर्नुपर्ने छ नि त। आजको दिनमा हामीले भोट हालेर पठायौँ, हामीले भोट हालेर पठाएका सांसद भोलिका दिनमा मन्त्री बन्छन् भन्ने छ र? यही क्षेत्रबाट मन्त्री बनिएका मान्छेहरू पनि त स्वेच्छा एउटा पार्टीका कारणले त एक महिनामा त राजीनामा दिएर हिँड्नुभयो।
तपाईँले भने जस्तै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने चाहिँ कसरी त?
राष्ट्रपति भनेको के हो भने अहिलेको अब आउने, अब जो संसदमा जितेर जानुहुन्छ होइन, हाम्रो 265 जना जानुहुन्छ, 110 जना चाहिँ हाम्रो समानुपातिकबाट, 165 जना प्रत्यक्षबाट जानुहुन्छ। उहाँहरूले त के गर्नुपर्छ भने त्यही संविधान पुनर्लेखन गर्नुपर्छ, जुन यो अन्तरिम सरकारको अधिकार थिएन त्यसमा। अब यी जुन हामीले म्यान्डेट दिएर बनाइसकेपछि सरकार बन्छ, त्यसले अबको पहिलो काम भनेका यी नीति नियम र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि एकचोटि संविधान पुनर्लेखन गर्नुपर्छ र ती लागू भएपछि नेपालमा केही न केही हुन्छ भन्ने हामी आशा छ।
हस्, म फेरि पनि तपाईँसँग आउनेछु र हामी अर्का एक व्यक्तिसँग गन्थन मन्थन गर्न गइरहेका छौँ।
हस् हस्, धन्यवाद।
हजुरको परिचय र अब यो क्षेत्रको समस्या चाहिँ के हो, एउटा मतदाताको हिसाबले तपाईँलाई के लाग्छ?
मेरो नाम रामशरण चापागाई, पेसाले म कानुन व्यवसायी। अब समस्या हेर्दा चाहिँ के छ भने हामी काठमाडौँ चाहिँ राजधानी सहरबाट नजिक भएर पनि विकास निर्माणका हिसाबले धेरै पछाडि परेका छौँ। आजभन्दा 15-20 वर्ष अगाडिसम्म पनि यहाँ बाटोघाटो र गाडीको अवस्था थिएन। मान्छे बिरामी हुँदा स्ट्रेचरको सहायताले स्ट्रेचरमा बोकेर जाने अवस्था थियो। अब यहाँ क्षेत्र नम्बर 6बाट उठ्ने प्रतिनिधिले हामीले अब यहाँ भोट हाल्दाखेरि कस्तो अब हेर्नु पर्यो, कस्तो प्रतिनिधि छान्नु पर्यो भने जसले यो भेगलाई बुझेको छ, जसले यो भेगमा विकास निर्माणको लागि अगाडि बढेको छ, जसले विकास निर्माण गर्न सक्छ र जसले यो भूगोलको वस्तुस्थिति बुझेको छ, त्यस्ता मान्छेलाई छानेर हामीले पठाउनुपर्छ क्षेत्र नम्बर 6 को सवालमा। अब अर्को सवाल हुन्छ, यहाँको मान्छे यहाँ जितिसकेपछि संसदको काम त विकास निर्माणको मात्र होइन, तिनीहरूको काम त ए नियम बनाउने कुरा पनि होला। र ए नियम बनाउँदाखेरि पनि कस्तो देखियो भने विगतका यहाँबाट जितेका सांसदहरूले कस्तो देखियो भन्दा पनि ए नियम बनाउने भन्दा पनि पार्टीगत रूपमा गएको जस्तो देखियो। एउटा मुद्दामा कुनै एउटा मुद्दा आयो, मुद्दामा पर्दाखेरि संसदमा त्यो नीति नियम बनाउने कुरालाई छोडेर आफ्नो पार्टीगत रूपमा गएको अवस्था पनि देखियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँका जनताहरूले चाहिँ यो अहिले फेसबुकको एल्गोरिदममा नगएर यहाँको चाहिँ प्रतिनिधिहरू कुन चाहिँ सक्षम छ त्यो चाहिँ बुझेर भोट हाल्नुपर्छ जस्तो लाग्छ।
जस्तै अब यस क्षेत्रमा चाहिँ पुराना सांसद पनि छन् होइन, पुराना सांसद पनि फेरि दोहोरिएका छन्, उम्मेदवार भएर आएको अवस्था छ। अब तपाईँलाई नेताप्रति चाहिँ कतिको आशावादी हुनुहुन्छ नेताप्रति?
होइन, नेताहरूप्रति त अब हामीले सबैजनाले विजय गराएर पठाउने हो नेताहरूलाई त, तर उहाँहरूले चाहिँ हाम्रो चाहिँ जुन चाहिँ प्रतिबद्धता गर्नुभएको थियो हामीसँग त्यो पुरा गर्नुभएकै छ कि छैन भनेर चाहिँ हामीले आफैले सोच्नु पऱ्यो क्या। अर्काले सोचेर अर्कोले भने भरमा भन्नु भएन। अहिले कस्तो चलिरहेछ समाज, कस्तो चलिरहेछ भने एउटाले केही बोलिदियो भने ए हो त्यो सत्य हो भन्ने कुरो लाग्छ क्या। कागले चाहिँ कान लगायो भने आफ्नो कान नसामिकन कागको पछाडि लगेको अवस्था छ क्या अहिलेको। यो चाहिँ कुरा बुझ्नु जरुरी छ जेन्जीहरूले, अहिलेको जेन्जीहरूले चाहिँ के बुझ्नु जरुरी छ भने वास्तविकता के हो भनेर उहाँले बुझ्नै भएको छैन क्या। फेसबुकमा कसैले पोस्ट गरिदिन्छ यो कुरा सत्य हो भन्नुहुन्छ, त्यसकै पछि लाग्नुहुन्छ क्या। के हो वास्तविकता भन्ने कुरोको बुझ्न सक्ने अवस्था भएको छैन। त्यो बुझेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मतदाताहरूले।
भनेको अहिले चाहिँ जुन खालको सोसल मिडियामा एउटा हुइप छ नयाँ पार्टीको भनेर एउटा खालको जुन सामाजिक सञ्जालमा भाइरल हुने प्रचलन छ, त्यसले गर्दाखेरि चाहिँ मतदाताको मत चाहिँ अन्य ठाउँमा जाने हो कि भन्ने तपाईँको तर्क
हो। त्यो चाहिँ अब यो सोसल मिडियाले नै अलिक धेरै फरक पारेको छ। अब यसले गर्दा चाहिँ भोलि आज तपाईँले सोसल मिडिया हेरेर भोट हाल्नुभयो भने भोलिको अवस्था त देशको अवस्था त नाजुक छ। राष्ट्रियताको सवालमा बोल्ने कसले हो, सार्वभौम सत्ताको अवस्थामा बोल्ने कसले हो? फेसबुकै पछि लाएर जाने हो भने त देश त अन्धकारमय जाने अवस्थाको सिर्जना हुन्छ। जस्तो अस्तिको आन्दोलनमा जसरी हाइज्याक भएर जसरी गयो एउटा निषेधित क्षेत्र छोडेर चाहिँ आन्दोलन भएर चाहिँ यो अवस्था आएको छ। आजको अवस्था यो विषम परिस्थिति सिर्जना भएर आएको अवस्था छ। भोलि यो अवस्थामा पनि जान सक्छ भन्ने कुरोको मलाई लाग्छ।
भनेको यो अहिले पछिल्लो समय मैले रासोपाको मात्रै कुरा गरिनँ होइन, रासोपा लगायतका अन्य दलका उम्मेदवारहरूले जुन खालको नौटङ्की देखाइरहेका छन् मतदाताहरूसँग भेट्दाखेरि, घर दैलो कार्यक्रम अथवा अभियान गर्दाखेरि चाहिँ कोही लम्पसार पर्ने, कोही उहु काट्ने उहु बोक्ने, कोही जेरी हाल्ने, कोही बाख्रासँग मत माग्ने होइन, डुवामीसँग मत माग्ने लगायतका यी क्रियाकलापले चाहिँ हाम्रो संसद कस्तो बन्दैछ त, के लाग्छ तपाईँलाई?
होइन, यस्तो अब हाम्रो संसद त के देखियो भने यहाँ अब यी पात्रहरूले जितेर जाने अवस्था भयो भने त यो त नाट्यशाला जस्तो देखियो नि। संसद भवन त नाट्यशाला जस्तो देखियो। कसैलाई त्यो विषयमा न जानकारी छ न केही छ। अर्को कुरो भन्दा यिनीहरू त के हो भने ऐन नियम बनाउने भन्दाखेरि पनि ऐन नियम कसरी बनाउने, अरू देशले कस्तो गरेको छ, हामी कुन पद्धतिमा हिँडेका छौँ, अब हामी साम्यवादीमा हिँडेका छौँ कि पुँजीवादी पद्धति सहित समाजलाई चाहिँ रूपान्तरणको लागि हिँडिरहेका छौँ, त्यो कुरोको भिजन छैन, केही भिजनै छैन। यसो मान्छे जाँदाखेरि त संसद त भोलि त देशको अवस्था के हो भन्ने कुरोको नै हामीलाई चिन्ताको विषय छ।
भनेको तपाईँको यसपटकको मत चाहिँ परिवर्तन हुँदैन, पहिलाकै व्यक्तिलाई मत हाल्नुहुन्छ।
होइन, त्यो त आफ्नो व्यक्तिगत मतको कुरा हो होइन। अब कसलाई हाल्ने के हाल्ने भन्ने कुरो त सार्वजनिक रूपमा भन्ने कुरो होइन, त्यो त आफ्नो कुरो हो, आफ्नो विवेकको कुरो हो। आफूले कसलाई चाहिँ ठिक लाग्छ, यो क्षेत्र नम्बर 6 को चाहिँ को सक्षम हो भन्ने कुरो त आफूले मनन गर्ने कुरा हो नि त, आफूले मनन गर्ने कुरा हो, त्यो मनन गरेर भोट हालिन्छ। हजुर।
जस्तै विगतमा जुन निर्वाचन भयो त्यस पश्चात यस क्षेत्रबाट सांसद बनेर संसद जानुभयो, उहाँहरूले चाहिँ कस्तो काम गर्नुभयो?
होइन, उहाँहरूले काम अब उहाँहरूले त अहिले एउटा बाहना बनाउनु भएको छ क्या, बाहना पाउनु भएको छ। हामी केही समयको लागि गयौँ, काम गर्न दिएन, काम भएन भन्ने कुरो छ क्या, एउटा बाहना बनाउने बाटो भएको छ। तर काम त त्यस्तो रूपमा भएको यो स्थानीयले यहाँकोले चाहिँ अनुभूति हुने खालको चाहिँ काम भएको जस्तो मलाई लाग्दैन। अनुभूति हुने खालको जस्तो क्षेत्र नम्बर 6 ले चाहिँ यो सांसद गएर जितेर गएर क्षेत्र नम्बर 6 को हितमा यो काम गर्नुभयो भनेर चाहिँ भएको जस्तो चाहिँ मलाई लाग्दैन। हजुर,
जस्तै अब यस क्षेत्रबाट चाहिँ नेपाली काङ्ग्रेस पनि विजय भएर गएको छ, नेकपा एमाले पनि विभिन्न दलहरू भएर गएको छ र पछिल्लो समय चाहिँ रासोपाले यस क्षेत्रबाट पनि निर्वाचित भएर एउटा सांसद लगेको अवस्था थियो, यसलाई कसरी लिनुभएको छ?
यस्तो अब विकास निर्माणको लागि हामीले हेर्ने हो, पहिले विकास निर्माणबाट संसदमा गएर कतिको चाहिँ आफ्नो स्पिच कतिको चाहिँ बोल्न सक्छ, कतिको उसको भिजन छ, के भिजन छ, के भिजन छ भन्ने कुरोको चाहिँ मेन कुरो चाहिँ भिजन के छ भन्ने कुरो चाहिँ उम्मेदवारहरूमा त्यो कुरो हुनुपर्छ क्या। भिजन के छ, हामीले कसरी जान सक्छौँ, के छ भन्ने कुरोको भिजन नभएको मान्छेलाई हामीले अहिले हेरेर फेसबुकको रूपमा हेरेर अर्काले भन्या भना मत दियौँ भने भोलिको अवस्था त अन्धकारमय देखिन्छ।
हस्, हामी फेरि तपाईँसँग आउनेछौँ र हामी अर्का व्यक्तिसँग गन्थन मन्थन गर्न गइरहेका छौँ। हजुरको परिचय र अब यो 5 वर्षमा चाहिँ देश कतातिर जाला, यो सरकार चाहिँ कस्तो बन्ला अब निर्वाचित सांसदहरूबाट र कुन कुन पार्टीको सरकार बन्ला जस्तो लाग्छ तपाईँलाई?
नमस्कार, म हेमन्त अधिकारी, यहाँको स्थानीय बासिन्दा। यो 5 वर्षमा चाहिँ मलाई लाग्छ हाम्रो यो भदौ जुन 23 गते घटना घट्यो जुन जेनजी आन्दोलनबाट, त्यो म अहिले राष्ट्रिय रूप क्षेत्र नम्बर 6 को कुरा नगरिकन राष्ट्रिय रूपकै कुरा गर्छु। जुन 23 गतेको घटना, त्यो घटनाले त हाम्रो 84 को चुनाव 82 मा ल्याउनलाई भएको होइन नि त, के परिवर्तन चाहेर भएको हो नि त, होइन? यो कुरा त हामीले मनन गर्नु पऱ्यो नि। अब पुरानै दलहरूको कुरा गरौँ एकचोटि। अब पुरानो दलहरूको कुरा गर्दाखेरि हाम्रो यहाँबाट धेरैचोटि काङ्ग्रेसले दुईचोटि जित्नुभयो, अनि हाम्रो माओवादीको एकचोटि, म बुझ्ने भएपछि माओवादीको एकचोटि जित्नुभयो होइन। त्यसपछि हाम्रो क्षेत्रलाई चाहिने जति विकास भएको छैन नि, मेरो दाइले पनि भन्नुभयो चाहिने जति विकास भएको छैन। अब यो विकासकै कुरा गरिरहँदा पनि हाम्रो क्षेत्र पिछडिएकै छ, क्षेत्र नम्बर 6। अब नयाँ शक्तिलाई एकचोटि हेरौँ भन्ने कुरा पनि हजुरको हाम्रो जेनजीहरूबाटै भएकै हो, नभएको होइन। हेर्नु, हामीले नयाँलाई हेरौँ, यो पुरानोले केही गरेनन् भनेर त्यो अस्ति 72 जनाको ज्यान त्यसै गएको होइन। यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले आफ्नो छोरा सन्तानहरूलाई एकदम विलासी जीवन बिताउनलाई होइन उ गरे, प्रेरित गरे। हामी यहाँ पढ्न पाइरहेको छैनौँ, उनीहरू विदेशमा गएर पढेका छन्, वासिङटन डिसीमा गएर पढेका छन् अमेरिकाको होइन, विभिन्न देशमा एउटा हुन्छ नि पिछडिएको वर्गको पाएको तपाईँको हाम्रो स्कलरसिप उनीहरूको नेताको छोरीछोरीलाई लगेर पढाएका छन् होइन। यही विरोध गरेर अस्ति 23 गतेको भएको होइन आन्दोलन, 72 जना त्यसै मरेका हुन् र परिवर्तन चाहेर मरेका होइनन्। अहिले मैले मेरो क्षेत्रको विकास गरिरहँदाखेरि, विकासको कुरा गरिरहँदाखेरि म समग्र नेपालको कुरा गर्छु। कर्णालीमा हिजो भर्खर मैले एउटा पार्टीको घोषणापत्र हेरेँ, रेल बनाउँछु रे, मोनोरेल बनाउँछु रे, यहाँ यसो यता ग्यासको पाइप यसो रे उसो रे। कर्णालीमा एउटा मान्छे दैनिक मर्छ यार, उसा तुइन तरेर एउटा झुलुङ्गे पुल बनाउँछु भन्नुहोस् न, विश्वास लाग्ने कुरा गर्नुहोस्। 10 वर्षमा म स्विजरल्यान्ड बनाउँछु भन्दै आएँ, बनाएँ। हामीले कसरी विश्वास गर्ने अब पुरानोलाई? तपाईँहरू आफै भन्नुहोस् त, विश्वास गर्ने आधार छ? एउटा पोइन्ट दिनुहोस् मलाई, म विश्वास गर्नुलाई, ल म विश्वास गर्ने एउटा पोइन्ट, एउटा बुँदा बताइदिनुहोस् तपाईँहरू मलाई, बताउन सक्नुहुन्छ? यो उम्लिएर पोखिएको होइन, जे चिज पनि उम्लिएपछि के हुन्छ, पोखिँदैन। त्यही भएको, त्यही भएर म भन्छु नयाँ हेर्ने हो, बहुमत दिने हो, पठाउने हो। हेर्नुहोस्, 64मा माओवादीले यहाँ कार्यकर्ता भएर जितेको होइन, जनताले नयाँ खोजेका थिए, नयाँ आशा गरेका थिए, किसानहरू थिए, किसान।
नयाँ भनेको चाहिँ कस्तो हो? यो बाख्रासँग मत माग्ने, कुखुरासँग मत माग्ने, लम्पसार पर्ने, त्यस पछाडि विभिन्न खालका यो नौटङ्की बाज देखाउने होइन, यो नयाँ भनाउँदाहरूले पनि कलाकार मात्रै भित्री आए भन्ने खालका तर्कहरू आम मतदाताले गरिरहेका छन्।
ए हजुर हेर्नुहोस्, चोरहरूमध्ये पनि कम चोर को हो, कस्तो चोर के, टेस्टेड चोर हो कि नन टेस्टेड चोर हो भनेर बुझ्नु पर्यो। यो त ड्रामा कलाकार हुन्, अलिअलि ड्रामा गर्छन् तर टेस्टेड होइनन्। हेर्नु, एकचोटि टेस्ट गर्नुपर्छ हामीले, टेस्ट गर्ने हो। देश विकास गरेनन् भने 84मा हुने चुनाव 82मा आयो कि आएन? विकास गरेन भने फेरि चुनाव हुन्छ, फेरि हामी फालिदिन्छौँ उनीहरूलाई। जेनजीको ताकत देख्नुभयो होला नि,
कसरी फाल्नुहुन्छ? अब तपाईँहरूको माग नै, तपाईँले जेनजी आन्दोलनमा तपाईँ सहभागी हुनुहुन्थ्यो होला सायद, मलाई लाग्छ।
अभियसली थिएन।
अब त्यो भएको हिसाबले तपाईँहरूको माग यो निर्वाचन गराउन मात्रै थियो, त्यसो भए फाल्नु भन्नुभयो तपाईँले।
हेर्नुहोस्, हामीले फाल्नु थियो, यो देशमा जनताले चाहेका कुराहरू ल्याउनु थियो होइन, तर कानुन रूपमा हामी केही पछि हौँ, हामी केही पछि हामीले बुझ्यौँ होला। देशलाई अस्थिरताको भ्याकुममा नलैजानको लागि एउटा अन्तरिम सरकार भयो, त्यो कुरा हामीले पछि बुझ्यौँ। हामी सुरुमा आक्रोशित भयौँ होला, देशलाई भ्याकुम अवस्थामा त लाने अवस्था आएन नि त। त्यही भएर अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकारले के
भनेको तपाईँहरूले चाहिँ हच्चाको तालमा आन्दोलन गर्नुभयो, विद्रोह गर्नुभयो होइन?
हचुवाको तालमा होइन हजुर, देश एकदमै नाजुक अवस्थामा आइसकेपछि यो आन्दोलन भएको
तपाईँहरूले आन्दोलन गरिसके पछाडि देशलाई कसरी लिएर जाने, आन्दोलन गर्नुभन्दा अगाडि त त्यो एउटा योजना बनाउनु भएको थियो होला नि त।
थियो।
योजना खोइ त, योजना चाहिँ कता गयो त?
देशलाई भ्रष्टाचार मुक्त बनाउने भनेर हामीले आज योजना बनाएका हौँ, त्यो योजना अनुरूप हामीले काम गरेकै छौँ।
यही हो त।
त्यही भएर हामी नयाँलाई जिताउने हो।
योजना चाहिँ कस्ता खालका योजना? अब यो जुन खालको भ्रष्टाचार मुक्त गर्नका लागि सरकार गठन गर्नुभयो, नागरिक सरकार, अन्तरिम सरकार गठन गर्नुभयो, यो सरकारले न तपाईँहरूले भने जस्तै जेनजी 72 जना होइन 76 जनाभन्दा बढीको मृत्यु भएको छ। अब त्यसका निमित्त पनि अनुसन्धान गरेर छानबिन गरेर कानुनी कठघरामा ल्याउनु पर्ने होला नि त, त्यो पनि देखिएन। भ्रष्टाचारका लागि, भ्रष्टाचार अन्त्यका लागि त्यो खालको आयोग पनि गठन गरिएको छैन। नाम मात्र अथवा गफ मात्रै गरिरहेको छ अन्तरिम सरकारले पनि। अन्तरिम सरकारको काम पनि त हेर्नुभयो होला, देख्नुभयो होला। तपाईँहरूले आन्दोलन गर्नुभयो, विद्रोह गर्नुभयो, विभिन्न संरचनाहरू ध्वस्त भए, लाखौँ करोडौँ अरबौँ देशलाई घाटा भयो। यसलाई चाहिँ तपाईँहरूले निहाल्नु भएको छैन। आन्दोलन गर्दाखेरि नि कसरी आन्दोलन गर्ने, आफ्नो एजेन्डा के हो, एजेन्डालाई चाहिँ कसरी स्थापित गर्ने भन्ने पनि त सोच्नु पर्ला नि त जेनजीहरूले।
हेर्नुहोस्, अन्तरिम सरकारको काम भनेको तपाईँको नीति नियम बनाउने होइन रहेछ, हामीले बुझ्यौँ होइन। अब यो नीति नियम नबनाउने भइसकेपछि हामीले चुनाव जुन घोषणा भयो, चुनाव घोषणा भएपछि एउटा बहुमत पार्टी जान्छ, त्यो पार्टीले चाहिँ हाम्रो जेनजीको जुन जुन मागहरू जुन छ नि त्यो सम्बोधन गर्छ नि, त्यसपछि हुन्छ यी सबै चिजहरू हुन्छ।
कसरी हुन्छ यो प्रणालीबाट त तपाईँहरूको माग त केही हुँदै हुँदैन।
प्रणाली हाम्रो संविधान संशोधन यो प्रणाली हुँदैन, यो प्रणाली पछि जुन चुनावपछि आउँछ नि बहुमत, त्यसपछि हुन्छ।
तपाईँ यो नयाँ पार्टीबाट चाहिँ बहुमत आउनेमा विश्वस्त हुनुहुन्छ?
विश्वास हामी हुनैपर्छ। त्यो जेनजीको सराप लाग्छ हामीलाई, त्यो विभत्स हत्या गरिएको जुन हत्या गरिएको छ नि तिनीहरूको रगतको आँसु लाग्छ हामीलाई, यो हुनैपर्छ।
तपाईँले नयाँ दल जित्यो भने चाहिँ राम्रो हुन्छ भन्नुभयो। हाम्रो संसद त एउटा नौटङ्की नाटक गर्ने, एउटा कोही गाउने कोही के गर्ने खालको हुन्छ जस्तो देखिन्छ नि।
ए हजुर, हामी संसदमा उनीहरू टेस्टेड भइसकेर उनीहरूले भोट माग्दैमा संसदमा गएर नि नाच्छन् गाउँछन् भन्ने छ र हजुर? छैन होला नि हजुर।
हस्, तपाईँसँग फेरि जोडिनेछु र हामी तपाईँसँग फेरि गन्थन मन्थनका लागि जोडियौँ। र यो सँगै 5 वर्षका लागि अब यो निर्वाचन पश्चात सरकार त बन्छ, तपाईँले कस्तो खालको सरकार चाहिँ देख्नु भएको छ? तपाईँ एउटा नागरिकको हिसाबले, एउटा मतदाताको हिसाबले कस्तो खालको सरकार चाहिँ बन्ला जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ चाहन्छु सरकार बन्दै गर्दा चाहिँ अघि भने जस्तै हामी नयाँ टेस्टेड भन्दै गर्दा हामीले संसदलाई रङ्गमञ्चको रूपमा पनि लिनु हुँदैन, हैन। अब सरकार बन्नुपर्छ, यस्तो बन्नुपछि हरेक पार्टीका राम्रा, जसका छवि राम्रा छन्, योजना राम्रा छन्, यो भने कि ठुला ठुला सपना देखाएर आज जुन हिसाबको यो अहिले अवस्था आइरहेको छ, ठुला सपना देखाउने हाम्रा नेताजीहरू भोट माग्नुहुन्छ र भोट मागिसकेपछि संसदमा जानुहुन्छ र त्यो सपनालाई चाहिँ जुन पुरा गर्न सक्नुहुन्न उहाँहरूले त्यही कुरा चाहिँ बोलेर अनि संसदमा आफू मन्त्री हुने र विलासिताका उहाँहरू चाहिँ अब लिप्त भएर चाहिँ एउटा चाहिँ नागरिकप्रति उत्तरदायी भन्दा पनि अनुत्तरदायी हिसाबको भूमिका हुनाले पनि आजको यो समय आएको हो। त्यस सन्दर्भ पनि म त भन्छु, म हिजोका पुराना पार्टीमा पनि सबै खराब भन्न मिल्दैन, केही खराब थिएन, त्यो खराबलाई छाड्दै जानुपर्छ र नयाँ भएका सबै राम्रा हुन्। यो चाहिँ अब सबै नयाँ जोस र जाँगर भएकोले देश चाहिँ बनाउँछ भन्ने पनि जुन सब हामीले जुन एउटा विचार राख्छौँ या भनौँ उहाँहरूलाई चाहिँ एक
बहुमत ल्याएर अब देश बनाउने हो त नयाँले,
त्यो पनि एउटा चाहिँ दुर्भाग्य हुनसक्छ। किन भन्दा नयाँ हुँदैमा हिजो तपाईँले भने जस्तै जनआन्दोलन हिजो द्वन्द्वकालमा माओवादीलाई एकपटक चाहिँ यो नयाँ पार्टी जङ्गलमा यत्रो बनाउन बसेर एउटा चाहिँ जनआन्दोलन गरेर आएर चाहिँ गाउँ गाउँबाट चाहिँ सबैलाई सचेत बनाएर आएको पार्टी र देशलाई चाहिँ केही न केही गर्छ भन्ने जुन हिसाबको एउटा हुटुटी छ भन्ने हिसाबले हिजो नेकपा माओवादीलाई चाहिँ बहुमतको सरकार बनाउँदै गर्दा तपाईँ हामीले देख्नुभयो, हिजो त्यही पार्टीका जति अहिले नेताहरू हुनुहुन्छ आज उहाँहरूको एउटा विलासिता हेर्नुहोस्, उहाँहरूका आज अवस्था के भइरहेछ भनेपछि आज भोलि जुन यो 23 गते घटनापछि 24 गते जुन हिसाब घटना भयो, जुन जेनजी हाम्रा साना साना भाइ बहिनी जुन मृत्यु भएको छ त्यसप्रति हामी पनि संवेदनशील छौँ र उहाँहरूको रगतलाई चाहिँ पखाल्ने भन्दैमा नयाँ मान्छे आयो र त्यो नयाँ कुरा गर्छ भन्ने चाहिँ हामी त्यो भ्रममा पर्नु हुँदैन। तर नयाँसँग होला योजना राम्रा छन्, जो व्यक्तिले चाहिँ समाजमा चाहिँ राम्रा कार्य गरेका छन्, समाजप्रति उत्तरदायी छन्, उमेरभन्दा पनि उसको चाहिँ योजना के छ भन्ने कुरा हामीले लिनुपर्छ। होला 30 वर्षको या 25 वर्षको युवासँग पनि अराजकता पनि छ, त्योसँग संवेदनशील पनि छ या भनौँ अलिकति केही गर्छु भन्ने पनि सोच हुन्छ। र 50 वर्षको र 60 वर्षको हामी भनौँ न बुढा हामी भन्छौँ एक साल युवा नै हो उहाँहरूसँग पनि केही गलत सोच राख्ने व्यक्तिहरू पनि छन् भने केही राम्रा सोच राख्ने पनि जमात छन्। र सँगसँगै हामीले अहिले पनि भन्छौँ शीर्ष नेताहरूको हामीले कुरा लिनुपर्छ, जो चाहिँ 70 क्रस गरेका पनि हाम्रा देशमा नेताहरू छन्, उहाँहरूका पनि केही राम्रा पक्ष होलान्, हिजो उहाँहरूले गरेका राम्रा कुरा, तर उहाँहरूले गरेका कुरामा पनि
तपाईँको अभिव्यक्ति सुन्दा चाहिँ मलाई के लाग्यो भने तपाईँले चाहिँ नयाँले नि केही गर्दैनन्, नयाँ आएकाहरू नि खरानी धसेर तिनीहरूले नि केही गर्दैनन्, पुरानाले नि केही गर्दैनन् भनेर उदाहरण पनि दिनुभयो। अब गर्छ चाहिँ कसले त, देश बनाउँछ चाहिँ कसले त? अहिले त देश बन्नु पर्यो, अहिले विषम परिस्थितिमा छ देश, कसले बनाउँछ तपाईँलाई के लाग्छ?
मैले अघि भनेको छु देश बनाउने भनेको पुरानाभित्र पनि राम्रा मान्छे जसले चाहिँ जेनजीका आन्दोलन, जसले चाहिँ यो समाजलाई बुझ्न सक्छ, यो परिवर्तन साँच्चीकै देशको जुन हिसाबको एउटा चाहिँ अहिलेको अवस्था भ्याकुम अवस्था छ त्यसलाई चाहिँ एउटा व्यवस्थापन गर्न सक्ने क्षमता भएका ती पुरानामा पनि हुनसक्छ, नयाँमा पनि हुनसक्छ। हामीले सक्षम व्यक्ति छान्नु पर्यो कि सबभन्दा ठुलो कुरा। नयाँ भन्दैमा हामी जो पनि लाई जस्ता व्यक्तिलाई पनि हामीले चाहिँ जिताएर संसदमा पुर्याउने र पुराना पनि यो खत्तम सबै पुराना भनेर यो चाहिँ काम छैन। हिजो अब पुराना पार्टीमा लागेका यी जुन नेतृत्वमा बसेका यी चाहिँ सबै भ्रष्ट हुन्, यिनीहरू चाहिँ नालायक हुन्, यिनीहरूले गर्दा हाम्रो देश डुब्यो भन्ने जुन हाम्रो सोच राखेको त्यसलाई पनि हामीले परिवर्तन गर्नुपर्छ। पुरानामा पनि राम्रा छान्नु पर्यो, नयाँमा पनि के गर्ने हुटुटी भएका जसले चाहिँ अलिकति मैले नयाँ पनि हामीले चाहिँ एउटा सचेत नागरिक भएर सोच्नु पर्यो कि यिनले राम्रो गर्न सक्छन्, त्यसलाई जब संसदमा पुर्याएपछि एउटा ऐन पनि कुरा आइसकेको छ, हाम्रा संविधानमा भएका केही कमी कमजोरीहरूलाई केही कुराहरू अप्ठ्यारा छन् त्यसलाई चाहिँ संशोधन गर्नलाई पनि राम्रा मान्छेको त हुनुपर्ने नि। आज हिजो प्रतिपक्ष र पक्ष हुँदै गर्दा उहाँहरूले के गर्यो, भ्रष्टाचार विभिन्न मुद्दामा लागेका त्यसलाई संरक्षण गर्नलाई चाहिँ एक ठाउँमा आयो, तर राम्रा काममा चाहिँ एक ठाउँमा आउन सकेन। तर राम्रा मान्छे हरेक पार्टीमा आइदियो भने कमसेकम राम्रा गर्ने ठाउँमा त उहाँहरू एक ठाउँमा बस्नुहुन्छ नि, तब मात्रै देशको विकास हुन्छ।
भनेको पुरानो पार्टीमा चाहिँ तपाईँलाई राम्रा मान्छे चाहिए।
भनेको पुरानामा चाहिन्छ। यी पुराना हामी पनि भन्छौँ नि, घरमा हजुरबुवा हामी परिवार जस्तै हो, देश पनि एउटा नै। घरमा जति हजुरबुवाहरू हुन्छन्, बुवाहरू हुन्छ, हामी नाति हुन्छौँ भने हाम्रा कुरा बुवाले अलिकति बुझ्नु पर्यो, बुवाका कुरा हजुरबाले अलिकति बुझ्नु भनेको छ, अनि हजुरबाका कुरा बुवाले बुझ्नु पर्यो, बुवाका कुरा नातिले बुझ्नु पर्यो। भनेको देश बनाउनलाई त हरेक व्यक्तिले चाहिँ हरेक कुराहरू बुझ्नु पर्यो। हिजोका पुरानाका योगदानलाई पनि त बुझेर राजनीति हामी चाहिँ कसरी लान सकिन्छ, देशलाई कसरी बनाउन सकिन्छ, उहाँहरूसँग त छ नि त एउटा त अनुभव।
भनेको अब यो राजनीति तपाईँले पुरानो पुरानो भनिराख्दाखेरि पुरानोले गर्दाखेरि देश यो अवस्थामा आयो होइन, उथल पुथल भयो, 2 दिनमा सरकार परिवर्तन भयो, अब पुरानोले गर्दाखेरि भएको होइन। अब यहाँभन्दा पुरानो चाहिँ कस्तो पुरानो खोज्ने? अब घर घरमा ग्यासको पाइप जोड्नेवाला खोज्ने कि अन्य कुरै खोज्ने? घरमा पैसा जलेको छ त्यसमा चाहिँ एआई भनेको छ, त्यस्ता खालका पुराना खोज्ने कि कस्ता खालका पुराना खोज्ने हो खोज्दा चाहिँ?
त्यो तपाईँले भनेका अहिले जुन कुराहरू छ त्यो कुरा चाहिँ हामी खोज्दैनौँ। हामीले तपाईँले भने जस्तै घरमा जसका जुन पैसा उडेर आए, एआईका कुरा गर्नुभयो, ग्यासमा घर घरमा ग्यास लान्छ, त्यही भने ठुला सपना देखाएर जुन आफू चाहिँ एउटा चाहिँ विलासिता भयो, एक सय विलासिता जीवन बिताइरहेछ, त्यस्ता नेता हामीले चाहेका छैन। पुरानाभित्र पनि आज जसले पनि एउटा चाहिँ जेनजीको आन्दोलन, जुन जेनजीको भावना चाहिँ बुझेर आज पार्टीभित्र पनि विद्रोह गर्ने एउटा नेतृत्वहरू जन्मेका छन् अहिले, जसले चाहिँ अब पार्टीलाई चाहिँ सुधारेर लानुपर्छ। अहिलेको नयाँ जेनेरेसन जुन अहिले चाहिँ भएका जुन एउटा नयाँ जुन जोस जागर सायद देशमा केही गर्छु भन्ने युवा बसेका छन्, कति त विदेश गएका छन्। अहिले हाम्रा साथीहरूले भनिसक्नु भएको छ लाखौँका रूपमा हाम्रो वार्षिक रूपमा चाहिँ युवा पलायन भइरहेछ, तर केही गर्छु भन्ने युवा त नेपालमा छन् नि। ती गर्छु भन्ने युवाहरूको जुन मनोभावनालाई बुझेर आज पार्टीलाई पनि पुनर्संरचना गर्नुपर्छ, यी युवा भावनालाई बुझेर हामी अब पार्टी चलाउनुपर्छ भनेर पार्टीभित्र विद्रोह गरेर र 23 र 24 गते घटनालाई सम्बोधन गर्ने पार्टीका जुन नेताहरू पनि बाहिर आएका छन्।
यसरी बुझौँ, तपाईँको रायलाई बुझ्दाखेरि चाहिँ अहिले विद्रोह गरेर पार्टीभित्रबाट विद्रोह गरेर आएका पार्टी भनेको पुरानो पार्टी भनेको काङ्ग्रेस, काङ्ग्रेसलाई चाहिँ अब बहुमत दिएर पठाउनुपर्छ, काङ्ग्रेसले देश बनाउँछ, काङ्ग्रेसले उथल पुथल ल्याउँछ, देशमा समृद्धि ल्याउँछ भन्न खोज्नु भयो घुमाउरो भाषामा, घुमाउरो शैलीमा।
भनेपछि घुमाउरो भन्दा पनि होइन, मैले तपाईँलाई भनेको छु नि, केही कुराहरू कोही आन्तरिक रूपमा चाहिँ द्वन्द्व गर्न सक्छ, उसले आफ्नो भित्र भएका कमी कमजोरीलाई सुधारेर भनेर आफूभित्रमा यो चाहिँ गलत भएको छ भनेर जसले विद्रोह गर्न सक्छ उसले त नेतृत्व लिन सक्छ नि, होइन? त्यो नेतृत्वलाई पनि हामीले हेर्नुपर्छ। मैले भन्दैछु नि, त्यो बहुमतै ल्याउँछ भन्ने हामी विश्वास नगरौँ, तर राम्रा मान्छे जित्नुपर्छ हरेक पार्टीबाट। राम्रा मान्छे जसले ठुला सपना होइन पुरा गर्न सक्ने खालको जुन योजना छन्, जुन प्रतिबद्धता छन्, त्यो गर्न सक्ने खालको चाहिँ एउटा हाम्रो जनप्रतिनिधि निर्वाचन क्षेत्र नम्बर 6 कै होस्, हिजोका दिनमा जो जितेर गएको छ भन्नुभयो, उहाँहरूले गरेका हुन्। म चाहिँ फेरि पूर्ण रूपमा केही गरेको छैन भन्दिनँ, उहाँहरूले गर्ने कुरा गर्यो, तर गर्ने कुरामा जनतालाई दिएको आश्वासन जुन हिसाबको उहाँले हिजो चुनावमा चाहिँ आउँदै गर्दा जुन कुराहरू राख्नुभयो, जुन कुरा सपना देखाएर, त्यो सपना पुरा नगरेको मात्रै हो। किन ठुला ठुला सपना देखाएर जाने, तर उहाँहरूले काम गर्ने भने केही पनि नगर्ने। भनेपछि अहिलेको जति पनि हाम्रो क्षेत्र नम्बर 6 होस् या देशभरि जति पनि यो प्रतिनिधि सभाका जुन प्रत्याशी जुन हिसाबको एउटा चाहिँ उम्मेदवारी हुनुभएको छ, उहाँहरूले जनतालाई ठुला ठुला सपना नदेखाउनुहोस्, सक्ने कुराहरू त्यो आफूले गर्न सक्ने, मेरो भोलि संसदमा गएर मैले के गर्ने हो, त्यहाँ त म बजेट ल्याएर दिने होइन होला, विकास गर्ने होला, कमसेकम त्यहाँ गएर एउटा चाहिँ भएका जति पनि भनौँ अप्ठ्यारा जुन संविधानमा लेखेका कुराहरू छन् त्यसलाई संशोधन गर्ने, जन एउटा सर्वसाधारणले पनि सहज रूपमा सेवा पाउने हिसाबको एउटा नीति नियम बनाउनलाई चाहिँ उहाँहरूले सक्छु भनेर बाचा गर्नुभयो। यहाँ चाहिँ विभिन्न अहिले पहिलादेखि नै एउटा चाहिँ हाम्रो निर्वाचन आइसकेपछि हामी जनता पनि अलिकति के छौँ भने नेताहरू चुनाव लड्न आउनु भएपछि हामी धेरै उहाँहरूसँग डिमान्ड गर्छौँ कि सक्ने कुरा पनि कोहीलाई व्यक्तिगत रूपमा, कोहीलाई जागिर पनि खुवाइदिएन भन्ने हिसाबको हामी गर्छौँ, कोहीलाई होइन यो मेरो गाउँठाउँ छ यहाँ विकास गरिदिनु पर्यो, बाटाका कुरा गर्छौँ, पुलका कुरा गर्छौँ, सबै कुराहरू बना कोहीले एउटा समाजलाई गर्छन्, यो समाज चाहिँ गरिदियोस् भनेको हामी पनि एउटा मतदाता भइसकेपछि उहाँसँग चाहिँ व्यक्तिगत भन्दा पनि मेरो क्षेत्र र मेरो देश बनाउने तपाईँसँग के योजना छ भने हामीले प्रश्न गर्न सक्नु पर्यो। त्यो प्रश्न चाहिँ कमसेकम उहाँले दिएको उत्तर चाहिँ हामीले साँच्चीकै उहाँले गर्न सक्छ भन्ने खालको चाहिँ मनन गर्न सक्नु पर्यो कि।
हस्, म तपाईँसँग फेरि आउनेछु। र हामी अब यो पछिल्लो समय पार्टीहरूमा चाहिँ नयाँ पार्टी पुराना पार्टी सम्पूर्ण पार्टीमा चाहिँ भावी प्रधानमन्त्रीको उम्मेदवार तोकेर चुनावमा होमिएको अवस्था छ। यो तोकेर जानु कतिको उचित हो जस्तो लाग्छ हजुरलाई?
कतिपय कुरा मैले यहाँ नबोल्दा ठिक हुन्छ होइन, कतिपय कुरा चाहिँ
मैले पार्टी एउटा पार्टी मात्रै भनेको छैन नि त।
म कुनै बेला मेरो हातमा बुम हुन्छ, कुनै बेला आज तपाईँको हातमा बुम छ। मैले मात्रै एउटा कुरा चाहिँ म थुप्रै वर्ष विदेश बसेँ, त्यो देशमा कहाँ हो घर भन्दा नेपाल भन्दै गर्दा ओहो नेपाल, तपाईँ नेपाली हो भन्छ, अचम्मित हुन्छ क्या ऊ। नेपाली बहादुर हुन्छन्, नेपाललाई कसैले गुलाम गर्न सकेन या कसैको गुलाम गरेन नेपालले, होइन?
त्यो देशको नागरिक हामी, अनि त्यही देशमा यति बेला तपाईँ र म जस्ता व्यक्ति, मैले अन्तिममा तपाईँ र म जस्ता व्यक्ति बुम लिएर हिँड्दै गर्दा आज यहाँ धन्यवाद त्यस अर्थमा पनि तपाईँलाई दिन्छु म, तपाईँ भाइरलहरूलाई खोज्दै आउनु भएको छैन, तपाईँ गाउँमा त्यो अर्ग्यानिक चिज खोजिराख्नु भएको छ होइन। तपाईँको भ्युज कति आउँछ थाहा छैन, तर यो लेखेर राख्नुहोस्, यो कालान्तरमा गएर पछि यसको हुन्छ नि पुरानो कुराको बढी भ्यालु भए जस्तो हुनसक्छ। देशका क्यामेराहरू तपाईँले भनेका मान्छेतिर तेर्सिँदै गर्दा अहिले 1-2 हजारले हेर्दै होला, यदि यो माइक त्यतातिर हुन्थ्यो भने 1-2 लाखले हेर्थ्यो र केही डलरहरू तपाईँका हात लाग्थे, तपाईँतिर आउँथे, तपाईँको भत्ता बढ्थ्यो। तर कुरा के हो भने हामीले अहिले तेर्साएका बुमहरू, माइकहरू चाहिँ तिनका तर्फ जानुपर्छ जसले साँच्चीकै हामीले बोलेको, हामीले लेखेको र हामीले देखाएको कुरा चाहिँ त्यो देशका लागि होस्। आज एकान्तमा लगेर यसलाई यसो भनिदेऊ न भन्नेहरूको यो भिडभाडमा तपाईँ यो ठाउँमा आउनु भएको छ र एक धरे एक पक्ष लिएर बोल्ने क्यामेराहरू र माइकभन्दा तपाईँलाई फरक देखेँ। साँच्चीकै पत्रकारका तर्फबाट, सञ्चारकर्मीका तर्फबाट वा अभियन्ताका तर्फबाट भन्नुपर्दा अब यो देशमा धेरै भ्युज आउनेहरूका पछि होइन, हल्ला गर्नेहरूका पछि पनि होइन र टाटा बाई बाई गर्नेहरूका पछि पनि होइन, भिजन भएको यो देशलाई एउटा गतिमा लान सक्ने र मेरो देशको प्रधानमन्त्री, मेरो देशको राष्ट्रपति, मेरो देशको सम्मान्य फलाना अलाना भन्दै गर्दा आफैलाई गौरव हुने व्यक्तिलाई जितौँ। यति बेला देशले चिन्ह हेरिरहेको छैन भने तपाईँ र म त को हुन सक्छौँ? चिन्ह हेर्ने बेला यो बेला होइन। मैले अघि नै पनि भने, राम्राले त्यहाँ गएर राम्रै कुरा गर्नेछ र राम्रो कुरा त्यहाँ सदर हुनेछ। आज हामीलाई जुन किसिमको डर त्रास देखाइएको छ कि एउटा पार्टीलाई बहुमत बनाइएन भने हाम्रो देश धरापमा जान्छ भनिएको छ, त्यसो होइन, त्यसो होइन। राम्रा व्यक्ति त्यहाँ जाने बित्तिकै यो देशले एउटा गति लिन्छ। साँच्चीकै यो देश आज कसैको गुलाम नहुँदै गर्दा यस्ता खालका व्यवहारहरू दोहोरिने हुन् भने, यस्तो खालको हल्लाका भरमा मात्रै लाग्ने हो भने भोलि देश कहीँ न कहीँ दुर्घटनातर्फ जान सक्छ। एज अ मिडियाकर्मी मैले बुलन्द आवाजमा तपाईँले गएर हेर्नुभयो भने कसैको पनि पक्ष लिएर बोलेको छैन र बोल्दिनँ पनि, बोल्नु पनि हुँदैन, बोल्नु पनि हुँदैन र राम्रोलाई राम्रो भन्नको लागि रतिभर चुक्नु हुँदैन, राम्रोलाई चाहिँ राम्रो भन्नुपर्छ।
तपाईँले एउटा कुरा के गर्नुभयो भने बहुमत दियो भने देश फेरि दुर्घटनातर्फ जान्छ भन्नुभयो। अब हाम्रो प्रणाली के छ भने बहुमत पुगेन भने देश खालि अस्थिरतातर्फ धकेलिन्छ र राम्रो काम चाहिँ कसरी गर्छन् त? अब
बहुमत दिने चक्करमा तपाईँले बुझ्नु भएन, बहुमत दिने चक्करमा राम श्याम हरि गोपाललाई सबैलाई पठाउने हो भने बहुमत दिने चक्करमा तपाईँको घरमा घन्टा बजाउँदै आउनेहरू वा अरूहरू गर्नेहरू, यसको मतलब मैले शिशिर खनाल गर्दा भने होइन, उनी आफ्नो ठाउँमा ठिक होला, सबैलाई तपाईँले सांसद बनाइदिने हो भने के होला सर? मान्नै पर्यो, ताली बल्ला, अनि के होला? अनि होला चाहिँ के? ल छातीमा हात राखेर हामी भनौँ, जसले गाली गर्छ गरोस् मलाई, के घन्टीका उम्मेदवार सबै ठिक छन्? सबै ठिक छन्?
होइन, घन्टीका उम्मेदवारहरू त कतिपय कलाकारहरू सर्लक्कै ल्याएर निर्वाचनमा कसैलाई समानुपातिक
जित्नका लागि मात्रै उम्मेदवार बनाइन हुँदैन थियो। हामीले नयाँ भनेर मानिराख्दा जित्नका लागि जितिन्छ, यो भाइरल छ, यसको सबभन्दा बढी भ्युज आउँछ, त्यसो भए त स्वर्गीय भेलुबाजेलाई पनि फेरि बिउदौँ न त, जिउँदो गरौँ, त्यसलाई पनि उम्मेदवार बनाएर पठाइदिउँ। भएन, भएन। हल्लाका भरमा दौडिन हुँदैन थियो। टिकट दिँदै गर्दा बुझ्नु पर्थ्यो, सोच्नु पर्थ्यो। यद्यपि फेरि मैले राजसभाको विरोध गरेको होइन, राजसभाभित्र धेरै राम्राभन्दा राम्रा व्यक्तिहरू हुनुहुन्छ, असाध्यै राम्रा व्यक्तिहरू हुनुहुन्छ। आशा गर्छु कि यी हल्ला गर्नेहरूले उहाँहरूलाई नहराउन्, यी हल्ला गर्नेहरूका अभिव्यक्तिले उहाँहरूको भोट नकाटियोस्। जसले हल्ला गरेर हिँडिराखेको छ, जसले जसले भाले देखाउँदै, भालेका टाउकाहरू देखाउँदै हिँडिरहेको छ, तिनका कारणले गर्दा राम्रा व्यक्ति ओझेलमा पर्छ कि भन्ने मात्रै डर हो मेरो।
भनेको अब सम्पूर्ण पार्टीमा चाहिँ राम्रा व्यक्तिलाई हेर्नुपर्छ आम मतदाताले र उहाँहरूलाई चुन्नुपर्छ, मतदान गर्नुपर्छ, बरु मत खेर जाओस् नजितोस्, होइन त्यो भन्ने हिसाबले।
तपाईँ र म जतिको व्यक्तिले राम्रा व्यक्तिका बारेमा हल्ला चाहिँ गर्नुपर्छ, तर यसको मतलब फेरि सञ्चारकर्मी चाहिँ होइन। सञ्चारकर्मीलाई त्यो अधिकारै छैन कि तिमी यसलाई भोट हाल, यसलाई जिताऊ, यसलाई देऊ, होइन। आज तपाईँ यहाँ आउनु भएको छ, तारकेश्वर नगरपालिकाको वडा नम्बर 2 मा हुनुहुन्छ। म यहाँको वडा अध्यक्षलाई बडा गजबले चिन्छु, म यहाँको मेयरलाई चिन्छु, म यहाँको पूर्व माननीयलाई चिन्छु, पूर्व सांसदलाई चिन्छु, यहाँको प्रदेशका माननीयलाई चिन्छु, म सबैलाई चिन्छु नि यहाँका। मलाई तपाईँले चिनाइरहनु पर्दैन, तपाईँले मलाई कम चिन्नु, तपाईँले त तपाईँले अलिअलि पढेका भरमा, अलिअलि सुनेका भरमा, अलिअलि उहाँहरूले भाषण गरेका भरमा मात्रै चिन्नु भएको छ, मैले त चिनेको छु नि। म कहाँ भोट माग्न आउने सबुज कृष्ण बानिया, म कहाँ भोट माग्न आउने हिमाल शर्मा, मेरोमा भोट माग्न आउने शिशिर खनाल, मेरोमा भोट माग्न आउने अमन मास्के। तपाईँले चिनाउनु पर्ला मलाई, म चिन्दछु, म जान्दछु। मात्र यति हो कि अब म भड्किन हुँदैन। अनि सञ्चारकर्मीका नाताले 8-10 हजार लिएर फलानु जिन्दाबाद भनेर लेख्दिनँ, बोल्न पनि हुँदैन। मैले दुई चार छाक खाएर सँगै बसेर जाँड खाएर लेख्न बोल्न थालियो भने अनि के हुन्छ भन्दा क्षेत्र नम्बर 6 ले हल्ला गर्ने मान्छे पाउँछ र त्यसले हल्लै गर्छ, हुने के पनि होइन।
अब तपाईँले अघि पनि भनिसक्नुभयो होइन, विगतमा यस क्षेत्रबाट निर्वाचित भएर गएका सांसद शिशिर खनाल लगायतका नयाँ पुस्ताका अथवा वैकल्पिक शक्ति भनेर मानिएर आएका व्यक्तिहरूले हामीले काम गर्न पाएनौँ भन्ने खालका तर्क गर्नुभयो। तपाईँलाई मैले यो चुनावको विषयमा कुरा गरिनँ, अहिलेको आम विषयमा, आम निर्वाचनको विषयमा कुरा गरिनँ। विगतको निर्वाचनमा हेऱ्यो भने शिशिर खनालले के कस्ता गरे, के कस्ता आवाजहरू उठाएको पाउनुभयो तपाईँले?
सर यसो छ, यहाँले शिशिर खनाल मात्रै भन्दा मैले शिशिर खनालको विरोध
शिशिर खनाल मात्र होइन, विगतमा भएका निर्वाचनमा विगतका उम्मेदवारहरूले पनि।
अब यहाँ यसरी हेर्नुपर्छ यसलाई। अहिले चर्चामा आएका केही व्यक्तिहरूका नाम लिनुपर्दा सबुज कृष्ण बानिया पूर्व गाविस अध्यक्ष हुनुहुँदो रहेछ उहाँ, होइन? उहाँका बारेमा मैले लगभग यति नै बुझेको त्यो समयको परापूर्वकालको होला, होइन? त्यस पछाडि यता फर्केर हेर्दा अमन मास्के प्रदेशका मान्य हुँदै गर्दा, भौतिक पूर्वाधार मन्त्री समेत हुँदै गर्दा यो क्षेत्रलाई उहाँले त्यो ठाउँमा बस्दा अवसर हुँदा विकास गरेको देखिन्छ। अहिले तपाईँ आउँदै गरेका यी बाटाघाटाहरू बनाउनु उहाँको राम्रै पहल कदमी देखिन्छ। त्यसै गरी शिशिर खनालको हेर्दा कम समय पाएको र त्यो कम समयमा धेरैवटा कामहरू गर्नुपर्ने अवस्था थियो, तर पार्टीकै किचलो र उहाँलाई त्यो मिलाउनु पर्ने तामझाममा बढी लाग्नुपर्ने अवस्था थियो। यो जगजाहेर छ, उहाँले आफैले पनि भन्नुभएको कुरा हो, होइन? कहिले चाहिँ सहकारी काण्ड, कहिले के काण्ड, कहिले के, यी काण्डहरू मिलाउनु उहाँ अलिकति व्यस्त हुनुभयो। र फेरि उहाँ आफै भन्नुहुन्छ सांसदले भनेको कुलो बनाउने बाटो बनाउने होइन, हामी कानुन बनाउनु व्यस्त थियौँ भन्ने खालका कुरा उहाँको छ। भने पछाडि अब यहाँ के चाहिँ हेर्न पर्यो भने एकदम के भन्छ नैतिकता राखेर यहाँनिर अब भोट हाल्दै गर्दा, अब हामीले यस क्षेत्रको सांसदलाई सांसद बनाउँदै गर्दा त्यो बहुमत आएन भने हाम्रो सांसद खत्तमै हुन्छ अरे, सकिन्छ अरे होइन। एउटा सांसदले चाहँदा यो क्षेत्रलाई स्वर्ग बनाउन सक्छ। त्यो सांसद साँच्चीकै काबिलियत भएको गर्न सक्ने सांसद भयो भने साँच्चीकै क्षेत्र नम्बर 6 परिवर्तनको धारमा जान सक्छ। होइन सबैलाई जिताएर पठाउने हो भने त यी चारैजनालाई पठाउँ, 21 जनालाई पठाउँ, केही छैन मेरो भन्नु।
तपाईँसँग आएँ फेरि म। अब तपाईँ यो पटकको निर्वाचनमा मत हाल्न जानुहुन्छ कि हुन्न र पहिला कतिचोटि मत हाल्नुभयो?
मैले हालेँ, योभन्दा अगाडि पनि मत हालेँ र योपालि पनि मत हाल्ने नै हो। र यहाँ उठेका कुराहरूमा म थोरै एउटा कुरा चाहिँ के राख्न चाहन्छु भने युवाहरूलाई अहिले हामीले नयाँ भनिएर र प्रधानमन्त्री भनेका उम्मेदवारहरू बनाउने भनेका भोलिका दिनमा बनायो भने अहिले हामीले युक्रेनका जेलेन्स्की जन्माएको छौँ नि, उहाँ हिजो कमेडियन एउटा जोकर हुनुहुन्थ्यो, आज हामीले ऱ्यापरहरूलाई अगाडि लिएर आइरहेका छौँ। र आज यी पार्टीहरू भनेका चाहिँ पश्चिमाहरूबाट चलेको यो हामी प्रष्ट देख्न सकिन्छ। त्यही भएका कारणले युवाहरू चाहिँ के हुनुपर्छ भने सचेत हुनुपर्छ यसमा, हैन। आज जुन हिसाबले फेसबुक र अल्गोरिजममा उहाँहरूको चलिरहेका छ, उहाँहरूका योजना नीति विगत हेरौँ र भविष्यका लागि के छ त भन्ने कुराहरू त देखिँदैन। हिजोको दिनमा पनि त हामीले त शिशिर खनाल टेस्टेड गरे होइन त, हामीले त उहाँको 3 वर्षको कार्यकाल त हेऱ्यौँ नि त, उहाँले के गर्नुभयो, कतिचोटि फर्केर आउनुभयो। हामीले भोट हालेर पठाएको सांसद त्यो मन्त्री हुँदाखेरि उहाँका पार्टीका कारणले उहाँले चाहिँ राजीनामा दिनुभयो नि त। संसद बनाइरहेको मान्छेलाई त उहाँले त संसद विघटन हुनुभन्दा अगाडि त उहाँले त के गर्नुभयो त, संसद त त्याग्नु भयो नि त। त्यो त हामीले दिएको मतको त उहाँले कदर गर्नु भएन नि त। यो हाम्रो मतको के हो भने युटिलाइज गर्नु भएन र हाम्रा जनताका लागि बोल्नु भएन, उहाँ पार्टीका लागि मात्र गर्नुभयो। हिजोका दिनमा देखिएका नयाँ भनिएकाहरूका नि के छन् र? रवि लामिछानेको हेर्नुहोस् त, 6वटा मुद्दाले अदालतले त मुद्दा चलाएका मान्छे हुन् नि त, एउटाले त होइन नि, प्रतिशोध होइन नि त। आज बालेनका पनि त तपाईँ हामी यसरी जसरी बसेर यहाँ छलफल गरिरहेछौँ, यो गर्न सक्ने उहाँको हैसियत हो।
तपाईँ अब जेनजी भएको अथवा जेनजी पुस्ताभित्रै परेको अवस्थामा चाहिँ अब देशमा कसले परिवर्तन ल्याउँछ अथवा कस्तो व्यक्तिले परिवर्तन ल्याउँछ? अहिले हरेक पार्टीले प्रधानमन्त्रीको उम्मेदवार, भावी प्रधानमन्त्रीको उम्मेदवार बोकेर हिँडेका छन् होइन, खल्तीमा लेखेर अथवा बोकेर च्यापेर हिँडेका छन्। अब कतिको बन्लान् नबन्लान् त्यो म पनि जान्दिनँ होइन, त्यो उहाँहरू नै जानुन् होइन। अब तपाईँले कसलाई देख्नुहुन्छ? तपाईँ लड्न जानुभयो 23 गते 24 गते दुई दिनै जानुभयो होला सायद, मलाई लाग्छ। अब कसले बनाउँछ त? तपाईँ जस्तो युवाले वैकल्पिक शक्तिलाई मान्नुहुन्न भने अब कुन शक्तिलाई मान्नुहुन्छ अथवा कुन पार्टीलाई चाहिँ अथवा कुन व्यक्ति आयो भने चाहिँ देशले निकास पाउँछ, अब युवाहरू चाहिँ देशमै बस्नका लागि वातावरण बन्छ जस्तो लाग्छ?
हो, हजुरले भन्नुभएको एकदम राम्रो क्वेसन गर्नुभयो।
यो कस्तो छ भने हरेक पार्टी जुन 100 चान्चुनवटा पार्टी छ, ती सबै पार्टीले के गर्ने भने देश विकास गर्ने नै हो। सबैको के हो भने सिद्धान्त नीति भनेका देशमा भ्रष्टाचार नगरौँ। अहिले यहाँ भ्रष्टाचार विरुद्ध हामीले लड्यौँ भने नि त आज कुन चाहिँ पार्टीले भन्छ भ्रष्टाचार गर्न पाउँछ भनेर भन्नुहोस् त? सबै भ्रष्टाचार विरुद्धै हो, सबै देश बनाउनै हिँडेका हुन्। ती भित्र पनि त राम्रा मान्छेहरू छन् नि त। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, अहिले जो प्रधानमन्त्री भनेर हिँडेका छन् नि ती कोही पनि प्रधानमन्त्री बन्नेवाला छैनन्, होइन? ती जनताले बुझ्नेछन्। भोलिकै दिनमा कोही न कोही नयाँ विकल्प भएर प्रधानमन्त्री हुनेछ। र अहिले तपाईँले देख्नुभएका यी पुरानाहरू, पुरानाभित्र पनि त राम्रा मान्छे छन् नि त। हाम्रो के हो भने मैले अघि पनि भने, हाम्रा युवाका, विद्यार्थी बेरोजगारीका, किसानका पसिना बुझ्ने, होइन, मजदुरका पीडा बुझ्ने, गरिबको दुःख बुझ्ने, होइन, विद्यार्थीहरूलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, युवालाई रोजगारी कसरी दिलाउन सकिन्छ र अहिले IT र टेक्नोलोजीमा चाहिँ क्षेत्र नम्बर 6 लाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उम्मेदवार हामीलाई चाहिएको हो। राजनीति भनेका पद र पैसाका लागि होइन नि त, यहाँका जनताको जीविका त परिवर्तन गर्नका लागि हुन्। आज तपाईँले देखिरहनु भएका छ, यहाँबाट जितेर गएका माननीयहरू सांसदहरूले पनि त आजको दिनमा यहाँभित्र भएका भ्रष्टाचारको विरुद्धमा बोल्न सकेका छन्। आजको दिनमा प्लटिङमा भएका सार्वजनिक जग्गा जुन हस्तक्षेप भइरहेका छ त्यसका विरुद्ध बोल्न सकेका छन्। अवैध रूपमा क्रसर सञ्चालन भइरहेका त्यसका विरुद्ध बोल्न सकेका छन्। युवा विद्यार्थीहरूका आवाज त उठाउन सकेका छैनन् नि त। उनीहरू पनि पार्टीका नीति सिद्धान्त आफ्ना बाजे नातावाद र कृपावादमा लागेका छन्। यीहरूलाई हराएर नयाँ देशमा जसले विकास गर्छ, जो राम्रो क्यापेबल छ, ती सबैले, मैले यसलाई भन्दिनँ, तपाईँले आफूले जो देख्नुहुन्छ त्यसलाई मत हाल्नुहोस् र यो निर्वाचन भव्य र सभ्य रूपमा सम्पन्न गर्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
यो सँगै हामी तपाईँसँग आयौँ। अब यो निर्वाचनबाट परिवर्तन तपाईँ देख्नुहुन्छ कि हुन्न?
होइन, अब निर्वाचनबाट परिवर्तन हुन्छ, तर सकारात्मक परिवर्तन जान्छ कि देशको लागि नकारात्मक परिवर्तन जान्छ भन्ने कुरोमा भर पर्छ। यो सकारात्मक परिवर्तन जाँदा अब यो नौटङ्की लेभलको मान्छे नयाँलाई मात्र सबैलाई दिएर जाने हो भने, सबैलाई मात्र लिएर जाने हो भने तपाईँको ल नयाँलाई लिएर गयो, नयाँलाई बहुमत लिएर आयो। यिनका प्रस्तावित प्रधानमन्त्रीले विगतमा जसरी स्ट्याटस राखेर केही लेखिदिनु भयो भने देशको त यो अन्तर्राष्ट्रिय सम्बन्ध त कहाँ पुग्ला त, के अवस्था होला त?
हस्, हामी अर्का व्यक्तिसँग, युवासँग गयौँ। अब यो नयाँ पार्टी आयो भने चाहिँ देशमा उधुम विकास हुन्छ, सुशासन कायम हुन्छ जस्तो तपाईँलाई लाग्छ, के लाग्छ?
मलाई लाग्छ सर, किनकि हेर्नुहोस् पुरानाले नि तपाईँको लेफ्ट र राइट मिलेर यिनीहरू खानको लागि नि मिल्छन् भने नि पुरानाले के गर्छन्? अझ पनि आश पुरानाबाट।
तपाईँकै पार्टीका सभापतिलाई हेर्ने हो भने 6-7 वटा मुद्दा त खेपिएको छ।
मैले मेरो पार्टी नयाँ भन्ने बित्तिकै रासोपा मात्र पर्दैन होला नि त हजुर, विभिन्न पार्टी होला नि नयाँमा, छैनन् र? मैले मेरो पार्टी भनेर तोकिरहनु आवश्यक छैन सर, हेर्नु होइन। तर यिनीहरू पुरानोलाई हेरौँ न, हामी पुरानोलाई विगतलाई केलाएर हेर्न सक्छौँ नि हामी। हेर्नु,
भनेको नयाँ भनेको चाहिँ अब कुलमान घिसिङ, हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह लगायतका युवाहरूलाई हेर्नु पर्यो।
यस अभियसली हेर्नु पर्यो।
के देख्नुहुन्छ उहाँहरूमा?
जोस जागर, भ्रष्टाचार विरुद्ध बोल्न सक्ने आवाज देख्छु म।
ठाउँमा नपुग्दाखेरि चाहिँ कराउने, चिच्याउने, सामाजिक सञ्जालको प्रयोग गर्ने, अनि ठाउँमा पुगिसके पछाडि ऊ सुशीला कार्कीको जस्तै हालत त होला नि, होइन?
ठाउँमा पुगेपछि देखिने कुरा हो त्यो, टेस्टेड हुनुहुन्न उहाँहरू, टेस्टेड भइसकेपछि हुने कुराहरू यिनीहरू
हामीले सबैले देखेका छौँ नि त। हामीले तपाईँले भन्नुभएको जस्तै, मैले अघि सिफारिस गरेको जस्तै नाममा तपाईँ सहमत जनाउनु भयो, उहाँहरूलाई सबैले हेरेका छन् नि, सबैले बुझेका छन् नि, होइन र?
बुझेका छन्। तर कुन हिसाबले हेर्नुहोस्, अस्ति पनि एउटा कुरा आएको थियो, रासोपा फर इक्जाम्पल रासोपाकै कुरा गरौँ, काम गरेन भन्ने कुरा भयो। तपाईँको 100% टोटल सांसद पार्लियामेन्टमा हुँदाखेरि जम्मा 7% मात्र थियो होइन। रासोपाको नयाँ गरेन गरेन भन्यौँ नि हामीले, 7%को बोली त त्यसै दब्दैन हजुर, 93%ले त्यसै दबाउँदैनन् हजुर। एमसिसीको अघिल्लो दिनसम्म विरोध गरिरहेका पार्टीहरू, एमसिसीको अघिल्लो दिनसम्म विरोध गरिरहेका पार्टीहरू भोलिपल्ट गएर सपोर्ट गरेर चुप्पो लाएर पार्लियामेन्टमा बसे हामीले देखाए होइन र हजुर? यो अति भएर पोखिएको होइन र हजुर? यो चार डाँडो मेरो थाङकोटको डाँडो कटाइदिउँ भन्नेहरू नै भएका होइनन् र सभापति अहिले एमसिसी पास गर्नुलाई के आश गर्ने यिनीहरूबाट, के चाहिँ आश गर्ने युवाहरूले? हस्, धन्यवाद।
हामी अन्तिम अन्तिममा छौँ। सम्पूर्णलाई यो अब हाम्रो जनडबली कार्यक्रममा जुन सहभागी हुनुभयो फरक फरक विधाबाट, त्यसका निमित्त सकारात्मक राम्रा कुराहरू पनि उठिएका छन् र त्यसका लागि सम्पूर्णलाई धन्यवाद। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ जनडबली कार्यक्रममा हामीले यस्तै विभिन्न ठाउँमा निर्वाचन क्षेत्रमा गएर आम मतदाताको समस्या र उहाँहरूको कस्तो दृष्टिकोण छ त चुनावमा उम्मेदवारहरूलाई, कुन खालका उम्मेदवारहरूलाई उहाँहरूले चुन्दै हुनुहुन्छ लगायतका यावत विषयमा कुराकानी र छलफल, गन्थन मन्थन, चिया चौतारीमा कस्ता खालका कुरा हुन्छन् र विकास निर्माणका निमित्त कस्ता खालका मुद्दाहरू युवादेखि अन्य विधाका, फरक फरक विधाका युवादेखि लगायत अन्य मतदाताहरूले कस्ता खालका कुरा गर्छन् लगायतका विषयमा कुराकानी गऱ्यौँ र आजको कार्यक्रमका लागि यति नै। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। धन्यवाद।